बोले भक्तवत्सल भगवान की
जय हो।
आज नै सोचौँ है भोलि त के होला,
जय हो।
छोडेर जानु छ एक दिन यो चोला, छोडेर जानु छ एक दिन यो चोला। आज नै सोचौँ है भोलि त के होला, आज नै सोचौँ है भोलि त के होला।
राधे राधे।
श्री राधे।
जय हो, जय हो।
गर्भमा खाई कसम धरतीमा आएछौँ, गर्भमा खाई कसम धरतीमा आएछौँ, आमालाई द दुःख बोझ मात्र भएछौँ। उमेर बित्दैछ लाग्दैन भजनमा मन, उमेर बित्दैछ लाग्दैन भजनमा मन, व्यर्थैमा पाएछौँ हामीले मानव तन, छोडेर जानु छ एक दिन यो चोला। आज नै सोचौँ है भोलि त के होला, आज नै सोचौँ है भोलि त के होला। गएको यो दिन फर्केर आउँदैन, गएको यो दिन फर्केर आउँदैन, प्रभुलाई नभजे चौरासी काटिन्न। अमूल्य जीवन यो बार बार पाइँदैन, अमूल्य जीवन यो बार बार पाइँदैन, धन दौलत सम्पत्ति अन्तमा चाहिँदैन, छोडेर जानु छ एक दिन यो चोला, छोडेर जानु छ एक दिन यो चोला। आज नै सोचौँ है भोलि त के होला, आज नै सोचौँ है भोलि त के होला।
राधे राधे।
श्री राधे। पार गर्न भनेर यो देह पाएछौँ, पार गर्न भनेर यो देह पाएछौँ, स्वार्थमा लागेर पाप मात्र गरेछौँ, छल कपट राखेर कहिलेलाई साँचेको, छल कपट राखेर कहिलेलाई साँचेको, मन त रोइरहन्छ बाहिर त हाँसेको, छोडेर जानु छ एक दिन यो चोला, छोडेर जानु छ एक दिन यो चोला। आज नै सोचौँ है भोलि त के होला, आज नै सोचौँ है भोलि त के होला।
आज नै सोचौँ है भोलि त के होला, आज नै सोचौँ है भोलि त के होला। भक्तवत्सल भगवान की
राजा रमन भगवान की हरि बोल हरि बोल।
जय हो।
भक्त समुदाय आउनुहोस्, अब हामी कथामा प्रवेश गर्नेछौँ। यति पावनी कथाहरू श्रवण गर्दै गर्दै यो श्री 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 गरुड महापुराण पितृमोक्ष महायज्ञमा हामी तृतीय दिवसको अपराह्न सत्रमा प्रवेश गरिसकेका छौँ भक्तजन। र हाम्रो धर्मशास्त्र यति महान छ, किनकि हाम्रा धर्मशास्त्रले, हाम्रो धर्म संस्कृतिले सधैँ नै सिकाउँछ प्राणीहरूसँग प्रेम गर। कति महान छ हाम्रो धर्मशास्त्र, धर्मग्रन्थ। कसैलाई हत्या गर्न, कसैलाई अपमान गर्न, कसैलाई तिरस्कृत गर्न सिकाएको छैन हाम्रो धर्मशास्त्रले। सबैप्रति करुणा राख सन्देश दिइरहेको छ। अनि हामी भन्छौँ सबै ईश्वर सबै ठाउँमा व्याप्त हुनुहुन्छ। वैदिक शास्त्रको भनाइअनुसार सबैमा ईश्वरको दर्शन गर्न सक। ईश्वरको दर्शन गर्नका साथै सबैलाई आदर दिई जीवन यापन गर। कण कणमा ईश्वरको दर्शन गर। आज तिमी राम मान्छौ तर बुद्धको दर्शन पाउने बित्तिकै यो बुद्ध हो, यो त राम होइन, यस्तो भेद नगर। हाम्रो धर्मशास्त्रको शिक्षा हेर्नुहोस्। हाम्रो धर्मशास्त्रले कहिले जातिको भेद, धर्मको भेद, ईश्वरको भेद गर्ने शिक्षा यहाँनिर ऋषिमुनिहरूले त्यस्तो शिक्षा दिएर आज समाजमा कुरीति, कुसंस्कार, झगडा बनाएका छैनन् भक्तजन। त्यसकारणले जहिले पनि हामी आफ्नो धर्ममा संस्कृतिलाई बचाएर आफ्नो संस्कारले सुसज्जित बनाउँ। तर अहिलेको युगमा नि धेरै धेरै कता कता हामी भड्किरहेका छौँ। रामको ठुलो हो कि भगवान बुद्ध पो ठुलो हो कि होइन, यीशु मसीह पो ठुलो हो कि जिजस क्राइस्ट पो ठुलो हो कि, हामी कता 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 दुविधामा परिरहेका छौँ। गीतालाई एकपल्ट अवलोकन गर्नुहोस् न। गीता अर्जुन शङ्का बनेर आउनुभयो, परमात्मा श्री कृष्ण समाधान बनेर आउनुभयो। त्यसकारणले हाम्रो अन्तर्राष्ट्रिय ग्रन्थ मानिन्छ। आज जर्मनले पनि गीताको अनुसन्धान गर्दैछन्, गीता पढ्दैछन्। आजका पश्चिमका देशहरूले पनि आज हाम्रो गीतालाई, वेदलाई अनुसन्धान गरिरहेका छन्। त्यसकारणले आफ्नो धर्ममा नै तिमी आफ्नो मरणलाई प्राप्त गर, स्वीकार गर, तर धर्म परिवर्तन गर्ने शिक्षा दिनु भएन। यो पनि भन्नु भएन अर्को धर्मको व्यक्तिलाई हाम्रो धर्ममा आऊ, यहाँ सुख छ, यहाँ शान्ति छ, यो पनि भन्नुहुन्न हाम्रो महान धर्म ग्रन्थहरूले। किनकि कसैको घरमा होइन, कसैको घर बिगार्नु यो धर्म हो त। त्यसकारणले हामीलाई आफ्नो आमा बाबाले आदिकालदेखि ल्याएको परम्परा जो छ, जो धर्म छ, जो संस्कृति छ, जो संस्कार छ, त्यसलाई हामी स्वीकार गरौँ, फलो गरौँ, जीवन धन्य बन्छ। आज कता कता हामी देख्छौँ नेपालमा, भुटानमा, कता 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 हाम्रा सिधा सादा भक्तहरूलाई, सिधा सादालाई लोभ लालचमा फसाएर आज शिक्षाको सुविधा, स्वास्थ्यको सुविधा देखाएर झुट्टो आश्वासन दिँदै आज धर्म परिवर्तन गर्न प्रयत्न गरिरहेका छन् भक्तजन। तर पनि आज हिन्दूहरूको जनसङ्ख्या विश्वमा तेस्रो नम्बरमा रहेछ। हेर्नुहोस्, हाम्रो हिन्दूहरूको जनसङ्ख्या विश्वमा तेस्रो नम्बरमा पर्दछ। र हामीले कहिले पनि कसैको धर्मलाई तिरस्कार गर्ने, क्रिटिसाइज गर्ने अधिकार दिनुहुन्न। कसैलाई होच्याउने, दबाउने, कुनै धर्म सानो, त्यो धर्म ठुलो, त्यो ईश्वर सानो, त्यो यो ईश्वर ठुलो, यस्तो भेदद्वारा हामीले कहिले पनि जीवनयापन गर्नु हुँदैन भनेर यहाँ प्रस्तुत गर्नुभएको छ। धर्मको रक्षा गर्न, धर्मले तिमीलाई रक्षा गर्छ। धर्मो रक्षति रक्षिताः। भक्तजन, तपाईँ जति धर्मको निमित्त समर्पित बन्नुहुन्छ, धर्मको निमित्त परिश्रम गर्नुहुन्छ, कुनै धर्मको कमाउनको निमित्त, धर्मको निमित्त तपाईँले आफ्नो जीवनलाई जुन चाहिँ परित्याग गर्नुहुन्छ, जीवनलाई समर्पित गर्नुहुन्छ भने त्यो धर्म हो। रक्षति, धर्मको रक्षा गर, धर्मले तिमीलाई रक्षा गर्दछ। रक्षितः, त्यही धर्मद्वारा तिमी धर्मको रक्षा गर, धर्मले तिमीलाई रक्षा गर्दछ। यतो धर्मस्ततो जयः। त्यस कारणले जहाँ धर्म छ त्यहाँ जहिले विजय हुन्छ। त्यस कारणले धर्मलाई हामीले धारणात् इति धर्म, हामीले जसलाई धारण गर्दछौँ नि विश्वासद्वारा, त्यही नै धर्म हो। कति सुन्दर व्याख्या यहाँनिर गर्नुहुँदैछ। र हामीलाई जस्तो प्रकारको अब हिन्दू शब्दहरूको धेरै महिमाहरू छ, म हिजो पनि तपाईँलाई बताउँदै थिएँ नि। अब हामी हिन्दू भनेर सहित हामी हिन्दू मात्र भनेर गर्व गर्दैछौँ, हिन्दूको घमण्ड गर्दैछौँ, अर्को धर्म रहेछ, हामी त एकदम हिन्दूवादी, तर होइन।